नमस्कार, ए वान खबरमा हार्दिक स्वागत छ। खबरसँगै छु म भीम विश्वकर्मा। सुरुमा प्रमुख खबरका शीर्षकहरू। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका हिले खोलामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 9 जना घाइते। उपसभामुखलाई मार्ग प्रशस्त गर्न सत्तारूढ दलहरूको आग्रह। राणालाई हटाइए सत्तारूढ दलहरूका लागि आत्मघाती हुने रासोपाको चेतावनी। संसदमा एमाले र माओवादीको जोहारी, सभामुखको रुलिङप्रति माओवादीको आपत्ति, प्रतिनिधि सभा बैठक स्थगित। साउदी अरेबियामा ग्लोबल एआई शिखर सम्मेलन सुरु, मानवताको भलाइका लागि एआई सीमाहरूलाई सुनिश्चित गर्ने। र कोशीलाई हराउँदै पुलिस एन्फा महिला लिग फुटबलको शीर्ष स्थानमा, कोशी 4 खेलमा 9 अङ्कसहित दोस्रो स्थानमा। अब खबर विस्तारमा। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका हिलेखोलामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। छत्रदेव गाउँपालिकाबाट बुटवलतर्फ जाँदै गरेको लु 1 ज 4763 नम्बरको डबल क्याब जीप बुधबार सिद्धगङ्गा नगरपालिका वडा नम्बर 12 हिलेखोलामा दुर्घटना भएको थियो। दुर्घटनामा छत्रदेव गाउँपालिका वडा नम्बर 5 टुनी चौरका 65 वर्षीय रामप्रसाद पन्थीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डीएसपी प्रतीत सिंह राठोरले जानकारी दिनुभयो। राठोरका अनुसार घाइतेमध्ये 3 जनालाई थप उपचारका लागि बुटवल रिफर गरिएको छ। यस्तै 6 जना घाइतेको प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा उपचार भइरहेको छ। जीप सडकदेखि 70 मिटर तल खसेको थियो। गाडीको ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। दुर्घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले उपसभामुख इन्दिरा राणालाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। यता रासोपाले भने सभामुखलाई हटाइए सत्तारूढ दलहरूका लागि आत्मघाती हुने चेतावनी दिएको छ। एक रिपोर्ट। सत्तारूढ दल नेपाली काङ्ग्रेसले उपसभामुख इन्दिरा राणालाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। बुधबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले उपसभामुख राणालाई आफै मार्ग प्रशस्त गर्न आग्रह गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै काङ्ग्रेस प्रमुख सचेतक श्यामप्रसाद घिमिरेले बैठकले सत्तारूढ दलहरूको बैठक बसेर उपसभामुखको बारे साझा धारणा बनाउने निर्णय गरेको बताउनुभयो। उहाँले अनाधिकृत रूपमा उपसभामुखले असम्बन्धित व्यक्तिहरूलाई आफूसँगै कार्यक्रममा लैजान दिन भनेर अर्को देशको राजदूतावासलाई पत्र लेख्नु संसदीय व्यवहार नभएको निष्कर्ष निकालेको बताउनुभयो। उहाँले उपसभामुखले पत्र लेखेर कूटनीतिक नियोगलाई आग्रह गर्न नमिल्ने र गर्नै पर्ने भए सचिवालय मार्फत परराष्ट्र मन्त्रालय हुँदै जानुपर्ने बताउनुभयो। उपसभामुखको सो कार्यले संसदलाई अपमानित गरेको र मुलुकको शिर झुकाएको बताउनुभयो।
यो विषय चाहिँ के छ भने गम्भीर छ र यसले मुलुकको शिर पनि झुकाएको छ र मुलुकलाई पनि अपमानित गरेको छ भन्ने काङ्ग्रेसको बुझाइ छ। तर यो विषयमा अब कसरी जाने भन्ने कुरा चाहिँ हाम्रो साझा धारणा निर्माण चाहिँ सत्तारूढ दलदेखि लिएर हाम्रो पार्टीभित्र पनि साझा धारणा निर्माण हुँदैछ। उपसभापतिको विषयमा त हामी क्लियर छौँ। यदि उहाँले गल्ती गर्नुभएको हो भने सजाय भोग्नुहुन्छ। तर जुन ढङ्गले संसदमा प्रश्न उठ्यो कि नक्कली डिभोर्स भन्ने, डिभोर्स पनि काहीँ नक्कली हुन्छ, बिहा नक्कली हुन्छ, बिहा दर्ता कानुन बमोजिम भएपछि त्यो बिहा हो। डिभोर्स कानुन बमोजिम हाम्रो संसारमा तपाईँहरूलाई एउटा कुरा रमाइलो भनिहाल्छु, संसारमा लोग्ने सुहानीको सम्बन्ध बाहेक अरू कुनै पनि सम्बन्ध डिभोर्स हुँदैन। यो संसारभरिको संस्कृतिमा यो छ, कानुनमा पनि त्यही कुरा छ।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले गलत नियतका साथ उपसभामुखलाई हटाउन खोजिएको बताउनु भएको छ। अध्यक्ष राउतले सरकारले गलत नियतका साथ उपसभामुख इन्दिरा राणालाई हटाउन लागेको बताउनुभयो। उहाँले सरकारले संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनका लागि उपसभामुखलाई हटाउन लागेको बताउनुभयो। संवैधानिक परिषदमा बहुमत नपुग्दा आफ्नो मान्छेलाई नियुक्त गर्न गाह्रो भएकोले गलत नियत राखिएको उहाँको भनाइ छ। अध्यक्ष राउतले उपसभामुखलाई हटाए लोकतन्त्रको मान मर्यादा नरहने बताउनुभयो।
यो एकदम गलत नियतका साथ भइरहेको छ। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, यो चाहिँ के भयो भन्दाखेरि न्यायिक परिषदमा चाहिँ बहुमत पुर्याउनका लागि यो भइराखेको छ। अहिले के हो भने आधी आधी जति भइदियो, तीन तीनवटा सिट भइदिएपछि त्यहाँबाट नियुक्त गर्न, आफ्ना मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ। र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ। अब त्यही भएर यसमा चाहिँ यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ। किन उपसभामुखज्यू, सम्माननीय उपसभामुखज्यू एकदम प्रतिष्ठित, मलाई लाग्छ सबभन्दा योग्य व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जस्तो मलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उपसभामुखलाई हटाउने कदम नचाल्न आग्रह गर्नुभएको छ। बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्दै सभापति लामिछानेले बिहिबार आफूले प्रधानमन्त्री ओलीलाई भेटेर उपसभामुखको विषयमा भइरहेको चर्चा परिचर्चाको बारेमा वास्तविकता के हो भनी प्रश्न गरेको बताउनुभयो। उहाँले आफूले यदि उपसभामुखलाई हटाउन लागेको हो भने गलत गर्दै हुनुहुन्छ भनेर सचेत समेत गराएको बताउनुभयो। उहाँले दुई तिहाईको शक्ति भएको सरकारको प्राथमिकताहरू धेरै भएको भन्दै शक्तिको सदुपयोग गर्न आग्रह पनि गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले आफू सो विषयमा छलफलमा रहेको जानकारी दिनुभएको बताउनुभयो।
मैले यो जुन उपसभामुखका विषयमा असाध्यै धेरै समाचारहरू आयो, विभिन्न प्रतिक्रियाहरू विभिन्न ठाउँबाट आएको हुनाले त्यसको वास्तविकता के हो, के सोचिरहनु भएको छ, के हो यसको वास्तविकता जान्नु जरुरी थियो। त्यस कारणले म सोझै उहाँसँग छलफल गर्न गएँ र उहाँलाई मैले भने यो गलत गर्दै हुनुहुन्छ, यदि यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, किनभने दुई तिहाई सरकारका प्राथमिकताहरू धेरै छन्। दुई तिहाई भनेको शक्ति हो, तर त्यो शक्ति कहाँ प्रयोग सदुपयोग गर्ने भन्ने कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ होला भनेर उहाँलाई मैले सौहार्दपूर्ण रूपमा यो गलत हुन्छ, यो यसले जुन जुन बाटोतर्फ यदि हो सत्य हो भने यो सोचिरहनु भएको छ भने जे सोचिरहनु भएको छ त्यो अत्यन्त गलत हुन्छ र सायद यो घातक हुन्छ भनेर मैले यो कुरा उहाँलाई बताएँ। मैले उहाँको प्रतिक्रिया म छलफलमा छु, म नेपाली कङ्ग्रेससँग पनि छलफल गर्छु भनेर भन्नुभयो।
सभापति लामिछानेले यदि उपसभामुखलाई हटाइए सत्तारूढ दलहरूका लागि आत्मघाती हुने चेतावनी दिनुभयो। ए वान खबरका लागि ब्युरो रिपोर्ट। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको नाममा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने घोषणा गर्नुभएको छ। बुधबार एमाले पार्टी केन्द्रीय कार्यालयमा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको प्रथम स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले सो घोषणा गर्नुभएको हो। उहाँले सुभाष चन्द्र नेम्वाङका स्मृति ताजा राख्न र नेम्वाङको आदर्शलाई पछ्याएर उहाँको सम्झनामा केन्द्रीय प्रतिष्ठान निर्माण गर्ने बताउनुभयो। उहाँले प्रतिष्ठानको बारेमा सम्पूर्ण निर्णय भने शुक्रबार बस्ने पार्टीको सचिवालय बैठकले गर्ने स्पष्ट पार्नुभयो। प्रतिष्ठान बनायो छोड्यो गर्ने नभई नेताहरूका नाममा प्रतिष्ठान नेताहरूको आदर्श, नेताहरूको विचार, नेताहरूले हिँडेको बाटो, नेताहरूको व्यवहार आचरण, नेताहरूको गतिशील इच्छा, आकाङ्क्षा र प्रवृत्ति अनुरूप खोल्नुपर्ने बताउनुभयो। नेताहरूका नाममा प्रतिष्ठान सक्रिय बनाउने गरी पार्टी अघि बढ्ने पनि बताउनुभयो। पुष्पलाल प्रतिष्ठान पार्टीले बनाए पनि अहिले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निजी सम्पत्ति झैँ लगेको बताउनुभयो। उहाँले पुष्पलालले पार्टी नछोडेको भन्दै नेपालले पार्टी छोडेपछि एमाले नै पुष्पलाल प्रतिष्ठानको संरक्षण गर्ने जिम्मेवारी पाउनुपर्ने बताउनुभयो।
स्मृतिलाई ताजै राख्नका लागि र उहाँको सम्झना, उहाँका आदर्शहरूलाई पछ्याएर केही कामहरू गरिरहनका लागि हामी एउटा सुभाष चन्द्रजीका नाउँमा एउटा केन्द्रीय प्रतिष्ठान निर्माण गर्छौँ भन्ने घोषणा गर्छौँ। यो यस्तो प्रतिष्ठान हामी एउटा प्रतिष्ठान बनायो छोडो होइन, एउटा प्रतिष्ठान समातेर बस्यो काम केही नगरो होइन। नेताहरूका नामका प्रतिष्ठान, नेताहरूको आदर्श, नेताहरूको विचार, नेताहरूले हिँडेको बाटो, नेताहरूको व्यवहार आचरण र नेताहरूको गतिशील इच्छा, आकाङ्क्षा र प्रवृत्ति अनुरूप चल्नुपर्दछ।
प्रधानमन्त्री ओलीले नेताहरूको नाममा प्रतिष्ठान विद्यालयहरू खोलेर दुरुपयोग गरिएको भन्दै यस्ता कुरालाई समयक्रममा आन्दोलन, जनता, देशको हित र पक्षमा उभ्याउनुपर्ने बताउनुभयो। उहाँले प्रतिष्ठानहरू कसैलाई कब्जा गर्न नदिइने बताउनुभयो। प्रतिनिधि सभाका सांसदहरूले संसदमा संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको व्यक्तित्व र नेतृत्वको अभाव खड्किएको बताएका छन्।
एक रिपोर्ट। बुधबार प्रतिनिधि सभा बैठकमा संविधान सभा अध्यक्ष तथा एमालेका तत्कालीन उपाध्यक्ष समेत रहनुभएका सुभाष नेम्वाङको व्यक्तित्व र नेतृत्वको आज संसदमा पनि अभाव भएको सांसदहरूले महसुस गरेका छन्। स्वर्गीय नेम्वाङको प्रथम स्मृति दिवसको अवसरमा सांसदहरूले उहाँको संविधान निर्माण र नेपाल संसदीय व्यवस्थाको मूल्य मान्यतालाई स्थापित गराउन खेल्नुभएको नेतृत्वदायी र सन्तुलित भूमिकाको नेपाली जनताले सदा स्मरण गरिरहने उल्लेख समेत गरेका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले उहाँले संविधान सभाको अध्यक्षको रूपमा संविधान निर्माण, सभामुखको रूपमा संसद र संसदीय व्यवस्थाको उन्नयनमा खेल्नु भएको भूमिका नेपाली जनताले सदा स्मरण गरिरहने बताउनुभयो। उहाँले संसदलाई रचनात्मक र सृजनात्मक ढङ्गले अघि बढाउन नेतृत्वदायी भूमिका खेलेको पनि स्मरण गराउनुभयो।
सुभाष चन्द्र नेम्वाङज्यूको निधन भएको आज प्रथम स्मृति दिवस। नेपालको संविधान निर्माणको लागि असाधारण भूमिका निर्वाह गर्नुहुने, नेपालको संसदीय प्रक्रिया र संसदीय व्यवस्थामा समेत उहाँले सिङ्गो संसदलाई रचनात्मक र सृजनात्मक ढङ्गबाट अगाडि बढाउन असाध्यै नेतृत्वदायी र असाधारण भूमिका निर्वाह गर्नुभएको त्यस्तो व्यक्तित्व हामीले गुमायौँ। म यस क्षणमा उहाँप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो जीवनकालमा नेपालको एउटा संसदीय प्रणालीलाई जीवन्त राख्नका लागि, संविधान निर्माणका लागि खेल्नुभएको असाधारण भूमिकाप्रति सदैव नेपाली जनताले सम्झिरहनेछन्।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले स्वर्गीय नेम्वाङको सन्तुलित व्यक्तित्वले कम्युनिस्ट पार्टीहरूबीचको सहकार्यलाई अघि बढाउन दिएको योगदानको पनि स्मरण गराउनुभयो। उहाँले नेम्वाङ संविधान निर्माण र संसदमा गर्नुभएको नेतृत्वको जति प्रशंसा गरे पनि कमी हुने बताउनुभयो।
उहाँले संविधान निर्माण गर्नको लागि निर्वाह गर्नुभएको महत्त्वपूर्ण जो भूमिका छ त्यसलाई स्मरण गर्दै उहाँको जो व्यक्तित्व थियो, उहाँले जसरी संविधान सभा मात्र होइन, प्रतिनिधि सभा सँगसँगै समग्र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सहकार्यका लागि जो सन्तुलित भूमिका निर्वाह गर्नुहुन्थ्यो त्यसका लागि पनि उहाँको विचार व्यवहारबाट सिक्न म सम्माननीय सभामुखज्यू मार्फत समग्र यस सभाका मान्य सदस्यहरूसँग आग्रह गर्दछु।
प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले संसदमा नेम्वाङको नेतृत्व र व्यक्तित्वको आज पनि अभाव महसुस भइरहेको बताउनुभयो। संसदमा हाल तिक्तता बढ्दै गइरहेको उल्लेख गर्दै यस्तो बेलामा आफूहरूलाई संसदमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने नेम्वाङको याद आइरहेको उहाँको भनाइरहेको थियो। सांसद झाले नेताहरूलाई खुसी पार्न दिएका अभिव्यक्तिहरूले संसदमा समस्या खडा गर्ने गरेको उल्लेख गर्दै यस्तो बेलामा साझा र सन्तुलित भूमिका खेल्न सक्ने नेम्वाङको स्मरण सबैमा हुने गरेको उल्लेख गर्नुभयो।
एउटा शालीन व्यक्तित्व, एउटा सन्तुलित व्यक्तित्व, एउटा मेन्टर हाम्रो लागि हुनुहुन्थ्यो। र आज सदनमा यताबाट उता सर्न बित्तिकै हामीले जुन आफ्नो आचरणहरूमा परिवर्तन लिएर आउँछौँ र आफ्नो बोलीहरूमा परिवर्तन लिएर आउँछौँ, त्यो बेलामा त्यो सन्तुलित व्यक्तित्व अझै त्यसको कमी महसुस हुन्छ। त्यो मेन्टर एउटा हामीलाई अझै चाहिएको छ जस्तो महसुस हुन्छ। अहिले त हामी नेतृत्वले के चाहन्छ, हामीले के गर्दाखेरि नेतृत्व खुसी हुन्छ भन्ने अभिव्यक्तिभित्र र बाहिर गएर बोलिदिने गर्छौँ।
सांसदहरूले स्वर्गीय नेम्वाङले संविधान निर्माणमा र संसदलाई प्रभावकारी बनाउने विषयमा दिनुभएको योगदान अतुलनीय रहेको बताउनुभयो। ए वान खबरका लागि ब्युरो रिपोर्ट। यस वर्षको दशैंका लागि आउँदो असोज 13 गतेदेखि सुकिला र सफा नोट साट्न सकिने भएको छ। नेपाल राष्ट्र बैंकले सर्वसाधारणका लागि असोज 13 गते आइतबारदेखि सुकिला नोट सटहीको व्यवस्था मिलाउने अन्तिम तयारी गरेको छ। राष्ट्र बैंकले केन्द्रीय कार्यालय, प्रदेशका कार्यालय तथा अन्य बैंकहरूबाट नोट साट्न सकिने गरी व्यवस्था मिलाएको जनाएको छ। राष्ट्र बैंकका सहायक प्रवक्ता डाक्टर डिल्लीराम पोखरेलका अनुसार अहिलेसम्म सूचना जारी नभएको तर आउँदो असोज 13 गतेदेखि सुकिला नोट साट्न सक्ने गरी व्यवस्था मिलाउन लागि जानकारी दिनुभयो। सुकिला नोट साट्न चाहनेले 5, 10, 20, 50 र 100 दरको सेटमा नोट साट्न सक्नेछन्। विगतमा दशैं लगायतका चाडपर्वका लागि पुराना नोटसँग नयाँ नोट साट्ने चलन थियो, तर यो वर्ष राष्ट्र बैंकले नयाँ नोट नदिने निर्णय गरेको छ। सहायक प्रवक्ता डाक्टर पोखरेलका अनुसार नयाँ नोटको सट्टामा सर्वसाधारणले सुकिला र सफा नोट पाउनेछन्। यस वर्ष असोज 26 गते दशैंको टीकाको मुख्य दिन परेको छ। नेकपा माओवादी केन्द्रले सभामुखले गरेको रुलिङप्रति आपत्ति जनाउँदा प्रतिनिधि सभा बैठक आगामी आइतबारसम्मका लागि स्थगित भएको छ। एक रिपोर्ट। गत भाद्र 12 गतेको प्रतिनिधि सभा बैठकमा एमाले सांसद योगेश भट्टराईले माओवादी जनयुद्धलाई हिंसा भनेको भन्दै सो शब्द संसदको रेकर्डबाट हटाउन माओवादीले माग गरेको थियो। सभामुखले आवश्यक अध्ययन गरेर निर्णय लिने भन्दै सचिवालयलाई निर्देशन दिनुभयो। सोही विषयको सन्दर्भमा बुधबारको बैठकमा सभामुख देवराज घिमिरेले सांसद भट्टराईले प्रयोग गरेको हिंसा भन्ने शब्द असंसदीय नदेखिएको भन्दै संसदको रेकर्डबाट नहट्ने रुलिङ गर्नुभयो।
2081 साल भाद्र 12 गतेको प्रतिनिधि सभाको बैठकमा माननीय योगेश कुमार भट्टको अभिलेखबाट हटाइयोस् भनी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक माननीय हितराज पाण्डे सहितका मान्य सदस्यहरूले विषय उठान गर्नुभएकोमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 मा भएको व्यवस्था मिति 2081 भाद्र 18 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको छलफल र सचिवालयको राय समेतका आधारमा विषय प्रसङ्ग र प्रस्तुतिलाई विचार गर्दा उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु।
सो रुलिङ संविधान विपरीत भएको भन्दै माओवादी केन्द्रका सांसदहरूले आपत्ति जनाएका छन्। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आफूहरूले रुलिङको विरोध गर्ने बताउनुभयो। संविधान विपरीत हिंसा शब्द प्रयोग भएको भन्दै आफूहरूले त्यसलाई नमान्ने बताउनुभयो।
यो जो हिंसाको विषयवस्तु आएको छ यो संविधान विपरीत छ, कानुन विपरीत छ, यस्तो किसिमको शब्द हुनु हुँदैन भनेर हामीले बारम्बार कुराकानी गरेका छौँ। के अब संविधानभन्दा यहाँ प्रयोग हुने शब्द फरक हुनपर्ने हो? यसैले म फेरि पनि सचिवालयलाई संविधान कानुनलाई हेरेर आफ्ना विषयवस्तुहरूलाई, आफ्ना निर्णयहरूलाई अगाडि बढाउन आग्रह गर्दछु।
त्यसलगत्तै नेकपा एमालेका सांसद रघुजी पन्तले हिंसा शब्द आफैमा असंसदीय नभएको बताउनुभयो। उहाँले संसदमा कसैलाई व्यक्ति किटेर भन्न भने नपाइने बताउनुभयो। उहाँले सभामुखले संविधान र कानुन सम्मत रुलिङ गर्नुभएको भन्दै रुलिङलाई मानेर अघि बढ्नुपर्ने बताउनुभयो।
त्यो हिंसा आफै असंसदीय होइन भनेर मैले बारम्बार भनेको छु। त्यसैले शब्द हो, कुनै माननीयले कुनै माननीयलाई तिमी हिंसात्मक भनेर भन्यो भने त्यहाँनिर त्यसो भन्न पाइँदैन, व्यक्तिलाई देखाएर भन्न पाइँदैन। तर राजनीतिक आलोचनामा हिंसा गर्नुभयो, तपाईँहरूले जनयुद्ध गर्दा व्यक्ति हत्या गर्नुभयो भन्ने कुरा मैले नै बोलेको छु पहिलाको संसदमा कतिचोटि, त्यो फर्केर हेरौँ हामी। त्यसैले शब्द प्रयोग कसरी हुन्छ र शब्दको अर्थ के लाग्छ, हिंसा भन्ने शब्द कुनै पनि अर्थमा असंसदीय होइन, धेरैचोटि यो संसदमा प्रयोग भएको छ। आज सभामुखले जे रुलिङ गर्नुभएको छ, सभामुखको रुलिङमाथि यसरी पटक पटक प्रश्न गर्नुपर्ने हाम्रो नियमावली एकचोटिहरू पाइँदैन। सभामुखले संविधान र कानुन सम्मत रुलिङ गरिसकेपछि त्यसलाई मानेर जाने हामी सबैको दायित्व।
बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सभामुखको रुलिङप्रति माओवादी केन्द्रको गम्भीर आपत्ति रहेको बताउनु भएको छ। उहाँले सो शब्द सच्याउन माग गर्नुभयो।
संविधान प्रतिकूल हुने त्यस प्रकारका शब्दहरू जसरी यहाँ प्रकट भएका छन्, ती शब्दहरूको बारेमा सम्माननीय सभामुखज्यूले सुनाउनु भएको शब्दप्रति हामी सबैको गम्भीर आपत्ति छ। फेरि पनि हामी भन्न चाहन्छौँ, त्यो शब्द सच्याइयोस्, त्यो शब्द सच्याइयोस् र शान्ति प्रक्रियालाई बिथोल्ने, शान्ति प्रक्रियालाई भँडभैलो पार्ने कुनै पनि प्रकारका पदहरू, शब्दहरू, शैलीहरू, तरिकाहरू प्रयोग नगर्नुको निम्ति यो सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत सबैसँग म हार्दिक अनुरोध गर्न चाहन्छु।
पुनः बोल्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सभामुखको रुलिङ संविधान विपरीत भएको भन्दै स्वीकार नहुने दोहोर्याउनुभयो। यसरी माओवादी केन्द्रले सभामुखको रुलिङप्रति असन्तुष्टि व्यक्त गर्दा प्रतिनिधि सभा बैठक भदौ 30 गतेसम्मका लागि स्थगित गरिएको छ। ए वान खबरका लागि ब्युरो रिपोर्ट। सेयर बजार आज पनि घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 22.73 अङ्कले घटेर 2610.21 बिन्दुमा झरेको छ। नेप्से पछिल्लो 6 कारोबार दिन लगातार घटिरहेको छ। नेप्से गएको हप्ताको बुधबार 90.73, बिहिबार 12.10 अङ्कले घटेको थियो। यस्तै यो हप्ताको आइतबार 25.46, सोमबार 55.86 र हिजो मङ्गलबार 13.09 अङ्कले घटेको थियो। 6 कारोबार दिनमा सेयर बजार 220 अङ्कले घटेको छ। गएको भदौ 18 गते मङ्गलबार 2830 बिन्दुमा रहेको नेप्से आज 2610 बिन्दुमा आइपुगेको छ। आज फाइनान्स, निर्जीवन बिमा र व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा बिमा, विकास बैंक, होटल समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज एसियन हाइड्रोपावर कम्पनीको सेयर झन्डै 7%ले घटेको छ। समग्रमा बजार ओह्रालो लागेको दिन विन नेपाल लघुवित्त कम्पनीको सेयर भने 10%ले बढेको छ। केही दिन यता कारोबार रकम पनि घटिरहेको छ। आज 317वटा कम्पनीका 1 करोड 54 लाख किता सेयर 6 अर्ब 85 करोड रुपियाँमा कारोबार भएको छ। अब विदेशको खबर। ग्लोबल आर्टिफिसियल इन्टेलिजेन्स समिट एआईको तेस्रो संस्करण मङ्गलबारबाट रियादमा सुरु भएको छ। एआईलाई अपनाउन र विश्वव्यापी सम्बन्धित प्रविधिहरूको रणनीति प्रयोग सुनिश्चित गर्न सम्मेलन सुरु भएको हो। मानवताको भलाइका लागि एआई सीमाहरूलाई सुनिश्चित गर्ने साउदी डाटा र आर्टिफिसियल इन्टेलिजेन्स अथोरिटीका अध्यक्ष अब्दुल्ला बिन सराफ अल घामदीले बताउनुभयो। Saudi data and artificial intelligence अथोरिटीका अनुसार शिखर सम्मेलनमा 450 भन्दा बढी एआई विशेषज्ञ, नीति निर्माता र उद्यमीहरू वार्ता, अन्तर्वार्ता, छलफल र बहसमा सहभागी हुनुभएको छ। प्रतिवेदनका अनुसार 2030सम्म साउदी देशको कुल ग्राहस्थ उत्पादनमा एआईको योगदान 12% पुग्ने अनुमान गरिएको छ। अब खेल खबर। एन्फा महिला लिग फुटबलमा नेपाल पुलिस क्लबले कोशी प्रदेशलाई हराएको छ। ललितपुरको साधुबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा पुलिसले कोशीलाई 4-0 गोलले हरायो। पुलिसका लागि अनुष्का शर्मा, निर्मला उपाध्याय, सम्झना लवती र अमृता जोशीले समान 1-1 गोल गरे। यो जितसँगै पुलिस 4 खेलमा 10 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। कोशी 4 खेलमा 9 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको लिगमा 10वटा टोलीको सहभागिता रहेको छ। हामी ए वान खबरको अन्त्यमा आइपुग्यौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षक पुनः एकपटक। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका हिले खोलामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 9 जना घाइते। उपसभामुखलाई मार्ग प्रशस्त गर्न सत्तारूढ दलहरूको आग्रह। राणालाई हटाइए सत्तारूढ दलहरूका लागि आत्मघाती हुने रासोपाको चेतावनी। संसदमा एमाले र माओवादीको जोहारी। सभामुखको रुलिङप्रति माओवादीको आपत्ति। प्रतिनिधि सभा बैठक स्थगित। साउदी अरेबियामा ग्लोबल एआई शिखर सम्मेलन सुरु। मानवताको भलाइका लागि एआई सीमाहरूलाई सुनिश्चित गर्ने। र कोशीलाई हराउँदै पुलिस एन्फा महिला लिग फुटबलको शीर्ष स्थानमा, कोशी 4 खेलमा 9 अङ्कसहित दोस्रो स्थानमा। हवस् त ए वान खबर अहिलेलाई यहीँ सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला ए वान टेलिभिजन। नमस्कार।